अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्याङ्कले बताउँछ, आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गला मुलुक थियो होला। अस्ति नै मैले एउटा कार्यक्रममा बोलेँ, अब बाघको सङ्ख्या विस्तार हामीलाई पुग्यो, बाघको सङ्ख्या अब बढाउँदै जाने हो भनेदेखि मान्छे भागे हुन्छ, अब बाघको सङ्ख्या बढाउन सकिँदैन, मिल्दैन भनेको थिएँ। धेरैवटा आयो, बा तपाईँका कुरा सबै त मन पर्थे, यो बाघको सङ्ख्या बढाउनु हुँदैन भने चाहिँ बुझ्दै नबुझिकन कमेन्ट लेखिदिए केटाकेटीहरूले। यो बाघ भन्ने जस्तो के हुन्छ भने फोटामा हेर्दा बडा गजबको हुन्छ, सामनेमा पऱ्यो भने बस। फोटामा बाघ हेरेर कुरा गरेर हुँदैन। हामीले यति बेर देश बनाउने कुरामा लागेनौँ भने नेपाल जस्तो उर्वर देश, यस्ता गौरवमय पुर्खाको सन्तान हामी, यति पौरखी नेपाली, यस्तो देश गरिब भयो कसरी? खनिज छन् यहाँ, खनिजै खनिज छ, गरिब भयो कसरी? अचम्म त के भने यो देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। डिएफओ साहबहरूले ताली बजाउनु भएन, नभने भए पनि हुन्थ्यो, तर अब किन लुकाइरहनु होइन कुरा। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारी सरपट समाप्त पार्ने नीति रोकेर दिगो वन विकासको नीति ल्याइएकोले राम्रो भयो, ताली बजाउनुहोस् भन्दा वनमा काम नगर्ने तीनजनाले ताली बजाउनु हो। कहिले साल छिप्पियो, कहिले साल काट्नुपर्छ, कहिलेबाट साल धोद्रो पर्छ, सालघारीबाट वैज्ञानिक वन व्यवस्थापन कसरी हुन सक्छ भन्दा सालघारीबाट उमेर पुगेको सालको रुख, त्यो त तपाईँहरू चिन्नुहुन्छ नि, उमेर पुगेको सालको रुख त म चिन्छु, उमेर पुगेको सालको रुख अब योभन्दा बढिरह्यो भने धोद्रो पस्छ, मलाई थाहा छ। हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ, देशलाई बस्न लायकको बनाउनु पर्छ। वातावरणीय हिसाबले हिमाल छ, हेर्नुहोस् त, पहाड छन्, यस्तो स्वच्छ, यस्तो पवित्र वन क्षेत्र, वनहरू भएको ठाउँ, धार्मिक क्षेत्र, यो त देवभूमि भनिने ठाउँ हो। यस्तो ठाउँ, यस्तो अक्सिजनै अक्सिजन भएको ठाउँ, सास फेर्न हामीलाई गाह्रो, हेर्नुहोस् त, निमोनिया लाग्छ यस्तो देशमा। फोक्साको बिमारी कहाँबाट आयो यो फोक्साको बिमारी नेपालमा? अब यसलाई ट्रिटमेन्ट गर्ने जेनेरेसन अहिले जो बाँचिरहेका छौँ, हाम्रो काम यसको ट्रिटमेन्ट गरेर हामी छँदा छँदै एकदमै शुद्ध, पवित्र, स्वच्छ, स्वस्थ, विकसित देश बनाउने, जहाँ हामी सुखले बाँच्न सक्दछौँ, हाम्रा सन्ततिलाई सुखको जिन्दगी छोड्न सक्दछौँ, सुरक्षित जिन्दगी छोड्न सक्दछौँ, त्यसको हामी ग्यारेन्टी गर्न सक्दछौँ। त्यो चिज आज हामीले गर्नु छ। यसका निम्ति यो गोष्ठी, यो सम्मेलन उपयोगी हुन सकोस्, मेरो धेरै धेरै शुभकामना छ। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारी सरपट समाप्त पार्ने नीति रोकेर दिगो वन विकासको नीति ल्याइएकोले राम्रो भयो, ताली बजाउनुहोस् भन्दा वनमा काम नगर्ने तीनजनाले ताली बजाउनु हो।
राज्य मन्त्रीजीले बोल्दा राज्य मन्त्रीजीले भन्नुभयो विज्ञान सबैका लागि विज्ञान हुन्छ, सबैका लागि विज्ञान उत्तिकै सत्य हुन्छ। एकदम जायज कुरा भन्नुभयो। ताली यसरी लगाउनु भयो। ताली किन लगाउनु भयो भने यो वैज्ञानिक वन व्यवस्थापनलाई समर्थन हो भन्ने बुझेर ताली लगाउनु भयो। गल्ती नगर्नु होला। वैज्ञानिक वन व्यवस्थापनलाई समर्थन गरेको होइन। विज्ञान सबैका लागि विज्ञान, विज्ञान सम्मतै गर्ने हो। वनको सुरक्षा विज्ञान सम्मतै हुने हो, तर वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालगारीको सरपट फडानी स्टप गरिन्छ। यो सरकारको एकदम सुदृढ नीति हो। यसमा कुनै भ्रम नपराउनु, ताली नबजाए पनि केही फरक पर्दैन। मैले सरकारको नीति भनिदिन्छु, सखुवाको जङ्गल सालघारी सरपट नापीलाई स्ट्रिक्टली रोकिएको छ र रोकिनेछ। त्यति बेलाको वन सचिवजी यही हुनुहुन्छ, मैले त्यस बेला पनि उहाँहरूलाई भनेको थिएँ यो रोकिन्छ, रोक्नुपर्छ। सालघारी ठुलो कुरा हो। सालघारी हामीसँग हुनु भनेको, सालघारी हामीसँग हुनु भनेको प्रकृतिको यो अनुपम वरदान हो। विश्वमा थोरै देशहरूमा मात्रै सालघारी हुन्छ, नेपाल, भारत, बङ्गलादेश केही देशमा मात्रै सालघारी हुन्छ, धेरै देशहरूमा साल पाइँदैन। एउटा पानी पार्नका लागि, मौसम ठिक गर्नका लागि अल्गा रुखहरू चाहिन्छ, बुट्यानले वर्षा गराउन सक्दैन, अल्गा रुख चाहिन्छ। सालघारी भनेको अल्गो हुन्छ, दिगो हुन्छ। त्यसका अनेक पक्षका साइन्टिफिक रिजन छन्, जुन कारणले सालको उत्पत्ति भएको छ, त्यो साइन्टिफिक रिजन हामीले बुझ्नुपर्दछ। अर्को, साल यस्तो स्वतन्त्र वनस्पति हो, यहाँ लगाउँछु भनेर तपाईँले जबरजस्ती गरेर मान्दैन। यस्तो स्वतन्त्र वनस्पति हो नि, यो धुपी सल्लो होइन, लेखा लगेर लगाए पनि हुन्छ, औला लगाए पनि हुन्छ, गमलामा लगाए पनि हुन्छ, डाँडामा लगाए पनि हुन्छ, खोल्सामा लगाए पनि हुन्छ, त्यस्तो होइन साल। साल भनेको एकदम स्वतन्त्र, मन चाहे उम्रिन्छ, मन चाहे बढ्छ, मन नचाहे छोडिदिन्छ त्यो ठाउँ, यो मेरो लागि यो ठाउँ होइन भनेर। यो कुरा हामीले बुझ्न पर्छ। यत्तिकै क्षणिक लाभका लागि हामी राष्ट्रिय उत्तरदायित्व, अन्तर्राष्ट्रिय उत्तरदायित्व, वनस्पतीय वातावरणीय सन्तुलन जस्ता पक्षहरू बिर्सिन सक्दैनौँ, बिर्सिन मिल्दैन। वैज्ञानिकै ढङ्गले गर्ने हो, तर दिगो वन व्यवस्थापन, वैज्ञानिक वन व्यवस्थापन गलत होइन। वैज्ञानिक वन व्यवस्थापनका नाउँमा सालघारीको सरपट समाप्ति गलत हो। त्यो कुरा भनिया हो, त्यो मैले भने हो। म सालघारीमा सानादेखि हुर्किएर, सानादेखि बसेर कहिले साल छिप्पियो, कहिले साल काट्नुपर्छ, कहिलेबाट साल धोद्रो पर्छ, सालघारीबाट वैज्ञानिक वन व्यवस्थापन कसरी हुन सक्छ भन्दा सालघारीबाट उमेर पुगेको सालको रुख, त्यो त तपाईँहरू चिन्नुहुन्छ नि, उमेर पुगेको सालको रुख त म चिन्छु, उमेर पुगेको सालको रुख अब योभन्दा बढी रह्यो भने धोद्रो पस्छ, मलाई थाहा छ। म सालघारीसँग कति उमेरमा धोद्रो पस्छ, कस्तो देखिएपछि धोद्रो पस्छ, कस्तोसम्म यो बढ्छ, कस्तो पछि बढ्दैन, बढ्दै जान्छ, उत्रै हुन्छ। बाराको भीम सखुवा सबै हुँदैनन्, त्योभन्दा कोही साना पनि हुन्छ। त्यसर्थ यसमा कुनै भ्रम हामीले राख्नु हुँदैन। सालघारी बचाउनुपर्छ र त्यसबाट लडापडा निकाल्ने होइन। उमेर पुगेको साल अनेस्टली काम गर्नुपर्छ, उमेर पुगेको साल निकाल्नुपर्छ, अनि मात्रै हामीले सालबाट लाभ लिन सक्दछौँ। अघि यहाँ फोटो देखाउनु भएको थियो, सबै धोद्रो परेका, त्यो धोद्रो परेको एक उमेरमा सालको भित्र चाहिँ अग्राख हुन्छ, त्यसलाई अग्राख भनिन्छ, जो सबभन्दा मजबुत हो। एक उमेरपछि सबभन्दा पहिले चाहिँ किरासिरा लाग्छ र त्यसैलाई खाएर धोद्रो बनाउँछ। फेरि त्यसभन्दा बाहिरको अलिक पलासपट्टिको र त्योभन्दा बाहिरको बोक्रो चाहिँ जो सबभन्दा कमजोर हुन्छ त्यो बाँकी नै रहेको हुन्छ। जो खास अग्राख भनिन्छ, जो सखुवा भनिन्छ, त्यो चाहिँ समाप्त हुन्छ। त्यसकारण अग्राख समाप्त हुन नदिन, साल समाप्त हुन नदिन हामीले उपयुक्त समयमा उमेर पुग्ने बित्तिकै सालको रुख निकाल्नुपर्छ, काट्नुपर्छ र त्यसलाई व्यापारिक, औद्योगिक, व्यावसायिक, घरेलु आदि प्रयोगमा लगाउनुपर्छ, त्यसबाट लाभ लिनुपर्छ। हो त्यो वनको सदुपयोग गरौँ भन्दाखेरि धोत्रा रुख भए पनि राखिराखौँ, आफै हावाले लड्न दिउँ, यस्ता पनि वन जङ्गलहरू हुन्छन्। केही हामीले केही क्षेत्रहरू राख्नुपर्दछ, आरक्षण र निकुञ्जभित्र त्यस्ता पनि केही राख्नुपर्दछ जहाँ सबै प्रकारका जीवजन्तुहरू पनि बाँच्न पाउन्। धमिराको पनि यही पृथ्वी हो, यही धरती हो, यही प्रकृति हो, तिनले पनि खान पाउनुपर्छ, ती पनि बाँच्न पाउनुपर्छ। केही केही ठाउँहरू छोड्नुपर्छ जहाँ सालका हुन् कि जेसुकै हुन्, त्यहाँभित्र चलाउने नै होइन, केही पनि चलाउने होइन, वनस्पति जीव केही पनि चलाउने होइन, त्यसलाई जस्ताको तस्तै छोडिदिनुपर्छ। रियल वन, साँचैको वन छोड्नुपर्छ। अब फेरि सबै हामी साँचैको वन, रियल वन, प्राकृतिक वन त्यत्तिकै छोडिदिन सबै सक्छौँ त होइन। त्यसलाई मान्छे पस्न नदिने, बिगार्न नदिने, फाँडफुँड गर्न नदिने काम गर्नुपर्छ। त्यस्तो वनबाट त्यो के निकाल्ने भन्छौँ नि हामी, हाँगासाँगा काटेको ऊहरू, त्यस्तो पनि निकाल्ने होइन। त्यो जस्ताको तस्तै जे स्वरूपमा बढ्छ, जे रूपमा हुर्किन्छ, जे रूपमा टिक्छ, जे रूपमा ढल्छ, त्यसलाई प्राकृतिक ढङ्गले नै छोडिदिनु पर्छ आफ्नो त्यसको नियम अन्तर्गत। एक थरी आम रूपमा वनबाट लाभ लिनुपर्दछ। त्यसको लाभ भनेको एक ढङ्गले इकोसिस्टमका लागि त्यो जरुरी हुन्छ। सबै जीवहरूको इकोसिस्टम, कतिपय हामीले नदेखेका जीवहरूको जीवन अस्तित्व सङ्कटमा परेको हुन्छ त्यस प्रकारका वनको समाप्तिले। त्यसकारण त्यसको पनि अर्थ हुन्छ जो हामीले अध्ययन गरी नसकेको, हामीले बुझी नसकेको, हामीले अध्ययन गर्न बाँकी रहेको, हामीले बुझ्न बाँकी रहेको त्यस्ता पनि ठाउँहरू हुन्छन्। त्यसकारण त्यसलाई हामीले त्यस्तै छोड्नुपर्छ। अर्को, हामीले वनबाट लाभ लिनुपर्दछ। कुन रुख कति ज्याल लगाउने, कति ज्यालमा काट्ने, कति हुर्कन दिने, हतार गर्नु हुँदैन, ढिलो गर्नु हुँदैन। एउटा हतार पनि नगर्ने, अर्को ढिलो पनि नगर्ने, यो नीति लिनुपर्छ। ठेकदारले नाफा लिन खोज्ला, वन रक्षकहरूको काम हुन्छ ठेकदारलाई नाफा खान उचित ढङ्गको कामबाट मात्रै नाफा लिन दिने। नाफा बिना त ठेकदारले काम त गर्दैन, तर अनुचित ढङ्गको नाफा दिनु हुँदैन, बेला नभइकन त्यसरी दिनु हुँदैन। त्यसमा नो कम्प्रोमाइजको नीति लिनुपर्छ। त्यसो भएर एउटा वन सम्वर्धनको पाटो, संरक्षण सम्वर्धनको पाटो। अब मैले भने 46% वन भनेको काफी हो। अस्ति नै मैले एउटा कार्यक्रममा बोलेँ, अब बाघको सङ्ख्या विस्तार हामीलाई पुग्यो, बाघको सङ्ख्या अब बढाउँदै जाने हो भनेदेखि मान्छे भागे हुन्छ, अब बाघको सङ्ख्या बढाउन सकिँदैन, मिल्दैन भनेको थिएँ। धेरैवटा आयो, बा तपाईँका कुरा सबै त मन पर्थे, यो बाघको सङ्ख्या बढाउनु हुँदैन भने चाहिँ बुझ्दै नबुझिकन कमेन्ट लेखिदिए केटाकेटीहरूले। यो बाघ भन्ने जस्तो के हुन्छ भने फोटामा हेर्दा बडा गजबको हुन्छ, सामनेमा पऱ्यो भने बस। फोटामा बाघ हेरेर कुरा गरेर हुँदैन। जब आफ्नो क्षेत्र, उसलाई आफ्नो क्षेत्र पुग्दैन, बाघ भनेको एउटा क्षेत्रपति जात हो, फेरि उसले आफ्नो सिमाना लगाउँछ, आफ्नो क्षेत्र हुन्छ उसको। त्यो क्षेत्र पुगेन भने क्षेत्रका लागि बाघहरूका बिचमा लडाइँ हुने र मारामार हुने अवस्था बन्छ। अर्कोतिर बाघ धेर भएपछि खाना पुग्दैन, खाना नपुगेपछि खानाको खोजीमा आफ्नो क्षेत्रभन्दा बाहिर निस्किनुपर्छ उसले।
बाहिर निस्किँदाखेरि भोक लागेको बेला जे भेट्टायो त्यही माथि हमला गर्छ। बाघले कानुनको किताब पढे हुँदैन, भ्रम राख्नु हुँदैन, मान्छे मार्नु हुँदैन, 20 वर्ष जन्म कैद यताउता थाहा छैन। बाघले पढे त छैन त। नङ्ग्रा छन्, दारा छ, बल छ, तिनवटा कुरा उसँग छन्, भोक लागेको छ, बस। त्यसकारण बाघ कुनै खेलाँची गर्ने चिज होइन। हामीले इकोसिस्टमका लागि, प्रकृति संरक्षणका लागि बाघको संरक्षण गर्नुपर्दछ। कोपनहेगनमा कि हेगमा कता भएको 9 कि 10 को सम्मेलनमा हामीले 10 वर्षमा डबल गर्ने भनेर दुनियाँले भनेको थियो, अरूले कहाँ डबल गरे? हामीले डबल गर्ने भन्यौँ, 10बाट 18मा पुग्दा हाम्रा डबल होइन डबलभन्दा बढी भइसक्यो, अहिले 355 भइसके। बाघ हिँड्दा बाघ भेटिएला, जङ्गलमा होइन गाउँमा हिँड्दा बाघ भेटिएला भन्ने डर भइसक्यो। यो त वनका छेउमा बस्नेहरूलाई थाहा छ, यो पिरमर्का वनको छेउमा बस्नेलाई थाहा छ। त्यसकारण अब यति सानो कुरामा पनि के विरोधै गर्नका लागि विरोध भनेर सेन्टिमेन्टल कुरा गरेर प्रकृति विरोधी कुरा गरौँ, यो चाहिँ वातावरण विरोधी कुरा गरौँ भन्ने वातावरण विरोधी कुरा होइन। वातावरणको सन्तुलन चाहिन्छ भने यो मानव जातिका लागि चाहिन्छ। वातावरण विनाश भइरहेको छ मानवबाट, वातावरण संरक्षण गर्नुपर्ने छ मानवले, अनि के का लागि भन्दा मानव जातिका लागि यो सबै गर्नु परेको छ। यस धरतीको, यस सृष्टिको, यस सिर्जनाको, यस ब्रह्माण्डको सबभन्दा उत्कृष्ट प्राणी मानव हो। यही एउटा प्लानेट छ, यही एउटा ग्रह छ पृथ्वी, यही एउटा सौरमण्डल छ जहाँ जीव छ, जीवको अस्तित्व छ, वनस्पति जीवहरू। त्यो सौरमण्डल एउटा मात्रै, यस्ता सौरमण्डल कति हो कति छन्, सूर्य कति हो कति, हजारौँ लाखौँ कति सूर्य छन् थाहा छैन, कति मिल्की वे छन् थाहा छैन, तर यही एउटा मात्रै सौरमण्डल हो जहाँ यस्तो ग्रह छ पृथ्वी, जहाँ जीवन छ। पृथ्वी मात्रै यस ब्रह्माण्डको यस्तो ग्रह हो भाग्यमानी जहाँ जीवन छ। यसले मात्रै जीवन सिर्जना गरेको छ र मानव जस्तो श्रेष्ठ जीव यस्तो सिर्जना गर्न सकेको छ यो पृथ्वीले मात्रै। पृथ्वी धन्य छन् यसकारण कि मानव सृष्टि भएको छ यहाँ, मानव बसोबास गर्दछ यहाँ। यसकारण मानव भएन भने चिसापिण्डहरूको, जीव भएन भने चिसापिण्डहरूको के अर्थ? यो कति कति भयो अरे आज सोध्नै परेन, गतिको के मतलब मान्छे छैन भने? गति किन चाहियो? के महिना भयो किन चाहियो? कति राम्रो झरना किन चाहियो? ताल परोस् कि झरना बगोस् के मतलब? कति मिठो धुन किन चाहियो? कसले बुझ्छ धुन मान्छे भएन भने? कति राम्रो सुन्दरता, वाह! मान्छे छैन भने के को सुन्दरता र हुँदैन। फुलहरू घाँस हुन्छन्, त्यही पनि अरू जीव भएन घाँस हुने। केही पनि जीव छैन भने त ढुङ्गा माटोको। मानव जातिलाई चाहियो, यो सबै बुझ्नुपर्छ। मानव जातिका लागि मानव जाति छ र यो ब्रह्माण्ड सार्थक भएको छ। हो, यही सार्थकतालाई कायम राख्न आज हामी वातावरणीय प्रश्नमा चिन्तित छौँ, मानवको भविष्यका लागि चिन्तित छौँ, पृथ्वीको भविष्यका लागि चिन्तित छौँ। र यो सुन्दर निलो हरियो पृथ्वी यो दीर्घजीवी हुनुपर्दछ। यसको आयु त अब त्यस्तै 3-4 अरब वर्ष होला। अरू कुनै पिण्डले हानिदिएन भने दुईपल्ट पृथ्वी जलिसक्यो, फेरि कुनै पिण्ड आएर यसमाथि प्रहार गर्यो भने फेरि भन्न सकिन्न कति बेर जल्छ। हामी त्यस्तो अवस्थामा छौँ र यो त प्राकृतिक आफ्नो खालको पन छ, त्यसमा यी बतासिएर उडिराखेका अन्तरिक्षका कति पिण्डहरू छन्, त्यता अहिले नजाउँ। अहिले हामी वनको बारेमा कुरा गर्दैछौँ। वनको संरक्षण किन चाहियो, वातावरणको संरक्षण किन चाहियो, इकोसिस्टम किन चाहियो? मैले यस प्रसङ्गमा भनेको मानव जातिको लागि चाहियो, यस धरतीको सार्थकता, यस सौरमण्डलको सार्थकता, यस ग्यालेक्सीको सार्थकता, यस ब्रह्माण्डको सार्थकताका लागि हामीले बिरुवामा पानी किन हाल्यौँ? यो बिरुवाको सँग मात्रै प्रश्न होइन, ब्रह्माण्डको सार्थकताको प्रश्न हो। यस बिरुवामा पानी हाल्नुको अर्थ। यस महान कार्यमा हामी जुटिरहेका छौँ भने हामीले सानातिना कुराहरूलाई छोडिदिनुपर्छ र।